गाइज, आज फेरि नेपाल स्नेह काखद्वारा बाढी पीडितहरूको लागि खाना खुवाउने कार्यक्रम भइरहेको छ। हिजो किर्तिपुरमा गएर बाढी पीडितहरूलाई सामान दिने कार्यक्रम थियो, जसमा नेपाल स्नेहको कार्य देखेर सबैजना अत्यन्त खुसी रहेका छन्। र अहिले यहाँ टेकुमा अस्ति र त्योभन्दा अघिल्लो दिन शङ्खमूलमा नेपाल स्नेह काखले बाढी पीडितहरूलाई खाना खुवाउने कार्यक्रम एकदमै मिठो रहेको र खुवाएका थिए भने आज पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 500 जनालाई टेकु स्ट्रिट 500 जनालाई खुवाउने कार्यक्रम रहेको छ, जसमा तलसम्म एकदमै तलसम्म पछाडिसम्म लाइन रहेको छ, पछाडिसम्म रहेको छ। र यो खाना खुवाउने कार्यक्रम नेपाल स्नेह काख धापाखेल र संयुक्त सहयोग यहाँ समाजसेवी हामीले मामा भनेर बोलाउँछौँ उहाँलाई, समाजसेवी उहाँ र सामाजिक संस्था नेपाल स्नेह काखद्वारा संयुक्त आयोजना भइरहेको छ, जसमा नेपाल स्नेह काखका अनर भनौँ कि हेड अथवा हुनुहुन्छ नेहा म्याम, त्यसै गरी सचिव हुनुहुन्छ केशव सर, भिडियो खिचिराख्नु भएको छ, त्यसै गरी अरू रमिला म्याम र रिनाउन्ड फिगर उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ, हामीले दिदी भन्ने गर्छौँ र उहाँ एकदमै पब्लिक फिगर हुनुहुन्छ। नेपाली स्नेही काख हाम्रो के अरे तिम्रो नाम?
किरण आचार्य।
अर्कै थियो त अस्ति, हिजोसम्म त।
हजुर?
हिजोसम्म त अर्कै नाम थियो त।
कसले भन्यो?
ए।
किरणै हो नि, मेरो नागरिकता देखाउनु पर्ने हो।
नेपाल स्नेह काखबाट नै यहाँ एउटा पब्लिक फिगर नन्दिनी राणा उहाँले पनि आफ्नो सामाजिक कार्यलाई अगाडि बढाइराख्नु भएको छ, खाना बाँडिराख्नु भएको छ। This is simply indeed amazing. यो काम कार्यलाई सबैले एक न एकचोटि ताली बजाउनु नै पर्छ। सो गाइस, पानीको व्यवस्था पनि रहेको छ यहाँनिर, जारको पानी।